जन्मदिनको आगमनसँगै नयाँ उमङ्ग देख्न पाइयोस्, इतिहासमा स्वर्ण अक्षरले तिम्रो नाम लेख्न पाइयोस्, इतिहासमा स्वर्ण अक्षरले तिम्रो नाम लेख्न पाइयोस्। तर जसलाई सुनाऊ उहाँले चाहिँ सुनिरहनु भएको छैन नि, मलाई याद छ। नरेश दाइले मलाई अलि भारी बोकाउनु भयो कि जस्तो लाग्यो। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरा हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। हस्, धन्यवाद।
नायकलाई अलि लामो समय खुवाइदियो हुन्थ्यो नि यार।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। प्लिज ताल दिनु होला। आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झेर बाँच्न सजिलो हुन्छ मलाई। मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी, ती हातले परेली
छुन्छौ भने तिमी
आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज
मनका कुरा।
सुन्छौ भने तिमी। हस्, धन्यवाद।
पललाई माइक दिनु होइन, अनि पलले चाहिँ पूजाको हाँसमा मात्रै एक गीत एक लाइन गाउनु पर्यो।
अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैन केही अधुरा। मेरो हुन्छौ भने तिमी, ती हातले यी परेली।
सरी है, एकदम अब अलिकति बेसुरा गीत सुन्नु पर्नुभयो तपाईँले। ल, यही हो कुरा चाहिँ।
Thank you so much.
दुई लाइन भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
हुन्छ।